सायद माया गर्नु पाप हो भन्ने थाहा भएको भए म माया नै गर्दिनथेँ। साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा अब कथा रहेको छ, सायद माया गर्नु पाप हो भन्ने थाहा भएको भए म माया नै गर्दिनथेँ। 2 वर्ष भइसकेको थियो उसँग सम्बन्धमा बसेको, सबै राम्रै चलिरहेको थियो। रिलेसनसिपमा अप्रोच पनि पहिला उसैले गरेको थियो। म कसैसँग मायामा पर्दिनँ भनेर बसेको मान्छे, उसले मलाई आफ्नो राम्रो स्वभावले मन जित्यो। हामी बीच सबै ठिक नै थियो। ऊ एकदमै बुझ्ने, अरूलाई सहयोग गर्ने असल व्यवहारको मान्छे थियो। उसको त्यही व्यवहारले गरेर मेरो मन जितिरह्यो। यसरी हामी हाँस्दै खेल्दै रमाउँदै सम्बन्धमा अगाडि बढिरहेका थियौँ। +2 पनि सकियो। त्यसपछि अब के गर्ने भन्दै आइएल्ट्स गर्न लाग्यौँ। उसले युएसए ट्राई गर्ने भयो, तर मैले भने नेपालमा बसेर ब्याचलर जोइन गर्नुपर्ने भयो। सबै ठिकै छ, हामी एकअर्कालाई खुब सपोर्ट गरौँ भनेर अगाडि बढिरह्यौँ। हामीलाई माया गर्ने अनि आरिस गर्ने दुवै पक्षको कमी थिएन, तैपनि हामी अगाडि बढ्दै गयौँ। म चाहिँ हल्का ऊभन्दा झगडालु स्वभावको थिएँ, अलिकति बढी रिसाउने, नखरा देखाउने खालको। तर ऊ मलाई सधैँ सम्झाउँथ्यो, जे जस्तो भए पनि ऊ मलाई कहिले छोड्दैन भनेर भनिरहन्थ्यो। हुन पनि हो, एकदमै सपोर्ट गर्थ्यो। उसका कुराहरूले मलाई प्रोत्साहन दिन्थ्यो, नजानेको कुरा सिकाउँथ्यो, सरल भाषामा मलाई बुझाउँथ्यो। उसले मलाई यस्तो फिल गर्नै दिएन कि ऊ जस्तो पार्टनर मैले अरू पाउँछु होला। आफूलाई भाग्यमानी ठान्थेँ उसको साथ पाएर। हरेक शब्द पछाडि उसको गहिरो भाव भएको पाउँथेँ। म यतिसम्म ऊमा तल्लीन थिएँ कि उसको लागि जे पनि गर्न सक्ने र जुन हद पनि पार गर्न सक्ने स्थितिमा थिएँ। म आफ्नो मान्छेको लागि जे पनि गर्न सक्ने नै थिएँ, चाहे परिवार होस् वा साथी। झन् ऊ त माया गर्ने मान्छे, उसको लागि हरेक हद पार गर्न सक्ने स्थितिमा म थिएँ। यही क्रममा उसको युएसएको इन्टरभ्यूको लागि इन्डिया जानुपर्ने समय आयो। अहिलेसम्म हर हमेसा सँगै रहेकोले यो पटक पनि मलाई खाली खाली महसुस भइरह्यो। ऊ बिना म यहाँ एक्लै तडपिरहेको थिएँ, तर पनि उसको युएस भिजा ग्रान्टको लागि दिनरात प्रार्थना पनि गरिरहेँ। दिन आयो उसको इन्टरभ्यूको। उसको लागि युएसए सब थोक थियो। मलाई कता कता डर पनि थियो कि कतै नराम्रो भएर ऊ भित्रको आत्मबल टुट्यो भने। केही बेरमा कल आयो, मेरो भिजा रिजेक्ट भयो। यति भन्दै ऊ जुस पिउँदै थियो। उसले साथी पनि बनाएको रहेछ। यो खबर सुनेर दुःख लाग्यो, उसको आत्मबल टुट्यो भनेर। यो खबर सुनेर दुःख त लाग्यो, तर उसको आत्मबललाई देखेर खुसी पनि लाग्यो। त्यसपछि उसले त्यहाँ रहेका साथीहरूलाई चिनायो। हामीभन्दा ठुला थिए उमेरमा। केही साथीहरूसँग एकछिन बोले पनि। त्यहीमध्ये उसले एउटा दिदी पनि बनाएको थियो। त्यहाँसम्म सब ठिक चलिरहेको थियो। ऊ नेपाल फर्केर आयो। आएपछि कलमा बोल्न थाल्यो। ऊ त्यो दिदीसँग बोले पनि म शङ्का गर्ने स्थितिमा थिइनँ। मैले भरोसा गरि नै रहेँ। उसलाई केही समयपछि मेरो अब ब्याचलरको क्लास सुरु हुन्छ भन्ने थाहा थियो र हामीलाई कलेजको ओरिएन्टेसनमा नगरकोट लिएर जाने कुरा भएको थियो। त्यही क्रममा मैले एउटा टाइम ल्याप्स हालेको थिएँ स्टोरीमा। टाइम ल्याप्समा केटाकेटीहरू एउटा रुममा बसेर लिएको भिडियो थियो। हामी गफ गरेर बसेका थियौँ र त्यही बिचमा उसको र मेरो अनबन चलिरहेको थियो, अर्थात् हाम्रो बोलचाल भइरहेकै थिएन। सायद उसलाई त्यही कुराले मन दुखाएछ क्यारे। मैले पनि सोच्न सकिनँ यसले झन् अप्ठ्यारो पार्छ होला भनेर। मैले साधारण हिसाबले त्यो भिडियो अपलोड गरेको थिएँ। फेरि आफ्नो गल्ती महसुस गरेर मैले माफी मागेँ। यदि मबाट जान अन्जानमा गल्ती भएको छ भने म गल्तीलाई लुकाउन चाहदिनथेँ, म माफी मागिहाल्थेँ। उसले मलाई माफ पनि दियो। त्यसपछि कुराहरू सामान्य नै लाग्दथ्यो, तर फेरि पनि ऊ त्यही इन्टरभ्यूमा भेटेको दिदीसँग बोलिरहन्थ्यो। म केही पनि भन्दैन थिएँ, तर बिस्तारै हामी टाढा भएको महसुस हुन थाल्यो। हामी बिचमा दूरी आएको जस्तो। मसँग बोल्दा पनि ऊ उनीहरूकै कुरा गरिरहेको हुन्थ्यो र उनीहरू बोल्दा बोल्दै त्यही दिदी र पछि त्यही दिदीको बहिनीसँग पनि कुरा गर्न थाल्दै थियो। हरेक कुराको एउटा दायरा हुन्छ। अति भएपछि मैले चित्त नबुझेर अब धेरै नबोल भनेर भनिदिएँ। त्यस दिनपछि चाहिँ हाम्रो सम्बन्धमा आगो लाग्न सुरु भयो र त्यो आगो अहिलेसम्म मलाई भस्म बनाएर खरानी बनाइरहेको जस्तो लाग्छ। त्यसपछि म हर दिन रुन थालेँ। मलाई एन्जाइटीको समस्या हुन थाल्यो। आफूले हदभन्दा माया गर्ने मान्छे, त्यो मान्छेले एकाएक आफूसँग दूरी बनाउँछ र अरू कोही केटी मान्छेको बारेमा कुरा गरिरहन्छ र त्यो केटी मान्छेसँग दिनरात कुरा गरिबस्छ भने को चाहिँ केटी मान्छेलाई सजिलो हुन्छ होला। उसलाई मेरो कमजोरी थाहा थियो। म उसको लागि निकै भावुक छु भन्ने कुरा। अचम्मको कुरा, 4-5 महिना अगाडि चिन्जान भएको दिदीबहिनीले उसको लागि धेरै गरेका छन् र 2 वर्षदेखि सँगै रहेको मैले कुनै पनि भ्यालु गरिनँ भन्ने कुरा उसले जुन राख्यो त्यसले झन् मन दुखायो। मलाई थाहा थियो कहिलेकाहीँ सम्बन्ध बचाउन हारिदिनुपर्छ भनेर, तर म यसरी हारिरहेको थिएँ कि मलाई नै त्यसले सकाइरहेको थियो। मेरो मेन्टालिटी यस्तो थियो कि जसले जे गरे पनि जे भए पनि आफ्नो सम्बन्धमा भइरहेको कुरा कसैलाई भन्नुहुन्न। त्यसैले म आफूलाई भएको कुरा कसैलाई भन्दिनँ थिएँ। मैले आफूलाई कतिचोटि मार्ने प्रयास पनि गरेँ। सजिलो भाषामा मैले सुसाइड अटेम्प्ट गरेँ। मलाई अचम्म लाग्छ, जीवनको त्यो उमेरमा मैले भोगेका कुराहरू सायद म बाँचिरह्यो भने बुढेसकालमा पनि त्यति भोग्दैन थिएँ होला। म त्यस्तो खाले केटी हुँ जो अरूलाई जिन्दगी कति इम्पोर्टेन्ट छ अनि यसको मिठास कति छ भनेर बुझाउँथेँ। घरको जेठी छोरी म आफ्नो पीडा कसैलाई देखाउँदैन थिएँ। मैले कति हात जोडेर उसँग भिख मागेँ, बिन्ती बिसाएँ, प्लिज मेरो कुराहरू बुझ्देऊ न भनेर। तर उसले मलाई अहिले तिमी चाहिएको छैन भन्ने जवाफ दियो। एक दिन मैले उसलाई मलाई ब्रेक चाहियो भनेर भने। उसले कति समयलाई भनेर सोध्यो। मैले 1 हप्तालाई भने। मेरो मनमा चाहिँ उसले मलाई रोक्छ जस्तो लागेको थियो, तर उसले त उल्टै हुन्छ टेक केयर भन्ने जवाफ दियो। मेरो मुटु कति टुक्रामा फुट्यो त्यो बयान गर्न सक्दिनँ। कहिलेकाहीँ घुर्की लगाइन्छ ताकि आफूलाई रोकियोस्, आफ्नो भ्यालु महसुस गराइयोस्, तर त्यसको ठिक उल्टो भइदियो। केही समयपछि म आफै बोल्न गएँ, आफ्नो स्वाभिमानलाई दाउमा राखेर र आफ्नो इज्जतलाई खुट्टामा कुल्चिएर। उसले मलाई भने रुखो जवाफ दिन थाल्यो। त्यसपछि भने मैले थाम्न नसकेर रुवाबासी चलिरह्यो। म यति धेरै रोएँ कि मेरो हेल्थमा एकदम ठुलो समस्या आयो। मेरो यस्तो हालत देखिसकेपछि भने ऊ मसँग कुरा गर्न लाग्यो र सम्बन्ध सुधार्नको लागि उसलाई ब्रेक चाहिएको छ भनेर उसले रिक्वेस्ट गर्यो। मलाई झन् गाह्रो भयो। उसै त दूरी आइरहेको छ, यो ब्रेकले झन् के निम्त्याउने हो, मात्तिँदै थिएँ। र उसले बारम्बार भन्न लाग्यो, हेर म तिमीलाई मेरो बेस्ट भर्जन दिन्छु, मलाई ब्रेक देऊ। तर मैले रोकेँ, मानिनँ। उसको जवाफ थियो, ब्रेक दिन्नस् भने ठिक हुँदैन, म यस्तै भइराख्छु। यति धम्कीपूर्ण शब्द सुनेपछि मैले करिब 2 हप्ताको ब्रेक लिऊ भनेर भने। यो भन्ने बित्तिकै उसले एक्कासी मलाई इन्स्टाबाट रिमुभ हानिदिएछ। ब्रेक लिएको केही समयमै उसले मलाई इन्स्टाबाट हटाउनुको कारण थियो, उसको जवाफको भर्जनमा चाहिँ मेरो साथीले उसलाई स्न्यापमा कुनै के के रिल्स पठाएको थियो, जुन उसले हाँसोको रूपमा पठाएको थियो कि उसलाई लागेछ अरे उसलाई उडाइरहेको छ, उसलाई बेइज्जत गरिरहेको छ। त्यही भएर उसले मलाई एक वचन पनि नसोधिकन रिमुभ गरेको थियो। त्यसपछि के चाहियो र, आगो झन् बढ्यो। यसरी म झन् झन् दुःखको सागरमा डुब्दै थिएँ। एक दिन अचानक त्यही बहिनी जोसँग ऊ कुरा गरिरहन्थ्यो उसले मलाई मेसेज गरिन्। उनी भन्दै थिइन्, म काठमाडौँ आएपछि उहाँलाई भेट्न मन छ, कहिले भेटौँ भइसक्यो। उनी वास्तवमा पोखरामा बस्थिन्, तर यो कुरा भने मलाई फिटिक्क चित्त बुझेका थिएन। को केटीलाई पनि सायद चित्त बुझ्दैन होला। आफूले माया गर्ने मान्छे जो तारन्तार अर्को केटीसँग कुरा गरिरहेको छ, त्यो केटी उसलाई भेट्न आउँदैछ वा आएर भेट्छु भन्दा कसलाई चाहिँ चित्त बुझ्ला। यो कुरा हाम्रो झगडा नहुँदा पनि मैले भनेको थिएँ, उसलाई नभेटाए भनेर। उसले म भेट्दिनँ भन्ने आश्वासन दिएको थियो, तर अहिले भने उसको कुरा फेरिएको थियो। म भेट्न जान्छु भन्ने कुरा उसले गरेपछि मलाई असह्य भयो। अहिले जुन रूपमा मेरो अगाडि प्रस्तुत भइरहेको मान्छे थियो, त्यो मान्छे मैले चिनेको मान्छे थिएन। मैले चिन्ने मान्छे त्यसरी दानवीय रूपमा प्रस्तुत भएको जस्तो मलाई लाग्दैन। ऊ अहिले पुरै परिवर्तित स्वरूपमा थियो। त्यसपछि मैले रुँदै उसको दाईलाई फोन गरेँ अनि परिवारको अन्य सदस्यलाई पनि फोन गरेर म सक्दिनँ, यसरी म त मर्छु भनेर बिलौना गरेँ। तर उसको शब्द थियो, मर्न त। यति सुनेपछि म आफूलाई थाम्न सकिनँ, खुब रोएँ। उसलाई दाइले सम्झाउँदा पनि ऊ सुनिरहेकै थिएन। ऊ त्यही मान्छे थियो जसले मेरो आँखामा एक थोपा आँसु देख्न सक्दैन भन्दथ्यो, तर अहिले मलाई आँसुको भेलमा आफै बगाइरहेको थियो। उसले भन्न लाग्यो, तेरो पनि त साथीहरू छ, म कसैलाई नबोल भन्न सक्दिनँ। मैले जवाफ दिएँ, म सबै साथी छोड्न तयार छु तिम्रो लागि। फेरि उसको जवाफ आयो, तर म छोड्दिनँ। जवाफ मागेँ, आखिर यो सब केका लागि? उसको उत्तर थियो, टर्चर भो, मलाई तैँले धेरै माया गरिस् त्यस कारणले। अचम्म लाग्यो कि मेरो माया यति सस्तो थियो। उसले गरेको व्यवहारले आफैलाई प्रश्न गर्न थालेँ, आखिर कहाँ कमजोरी र गल्ती भयो? मेरो आँखाको हालत हेर्न नसकिने भइसकेको थियो। उसको बारेमा सम्झिँदा पनि जिउ काँपेर आउँथ्यो। अनुहार पुरै सुन्निएको थियो, दिनरात रोएर नसुतेर। मेरो यो हालत देख्दा उसले नाटक गर्यो भनेर सम्झिन्थ्यो। उसले त्यो आँसु पछाडिको पीडा कहिले पनि देखेन, माया कहिले पनि बुझेन। अन्तिम उपाय स्वरूप मैले तिम्रो कोही छ भने भन, म आफै पछि हट्छु भनेर उसलाई सुनाएँ। उसले जवाफ दियो, छ भन्यो भने जान्छस्, यदि जान्छस् भने ला भन्दै एउटा स्क्रिनसट पठाइदियो। म सकिएँ त्यही बेलामा। जिन्दगीमा पहिलोपल्ट बाबा आमाको अगाडि त्यसरी रोएँ म। दुवैजना मेरो हालत देखेर आत्तिसियो। बाबाले मलाई सोध्यो, त्यही केटाले गरेर यस्तो हालत बनाएको? मैले होइन भन्ने जवाफ दिइरहेको थिएँ, किनकि मेरो मनमा थोरै भए पनि आश थियो कि सब ठिक हुन्छ भनेर। त्यसबेला बेडमा मेरो डायरी थियो जहाँ म सबै कुरा लेख्थेँ। त्यो डायरी बाबाले हेर्छियो र थाहा पाइसियो। जीवनको यो उमेरमा मैले पहिलो पटक बाबाको आँखामा आँसु देखेँ। यति पढेपछि बाबाले मलाई अँगालो हाल्छियो र मलाई सम्झाइसियो, घरको जेठी छोरी घरको पिलर हो। त्यसपछि लाग्यो, यदि म नै भइनँ भने घरको हालत के हुन्छ, बाबाको हालत के हुन्छ? मैले बाबालाई, बाबा म त्यस्तो केही गलत कदम चाल्दिनँ भनेर आश्वस्त पारेँ। त्यसपछि असह्य भएर मैले त्यही दिदीबहिनीसँग झगडा गर्न गएँ। पछि सोच्दा आफ्नै सिक्का खोटो भएपछि अरूलाई भनेर के हुन्छ भन्ने भयो। ती दिदीबहिनीले मलाई अब डिप्रेसनमा बस, रुममै आफूलाई लक गर भनेर जवाफ दिए। म झन् रोएँ यो सुनेपछि। यो सब घटनामा ऊ हरेक कुराको जानकार थियो। उसले उल्टै मेरा सम्पूर्ण साथीहरूको अगाडि मलाई निकै गाली गर्यो, निकै तथानाम पनि भन्यो। उसले मेरो परिवारको कुरा पनि निकाल्यो। यद्यपि मलाई पनि थाहा थियो उसको मम्मी, उसको बाबा, उसको परिवारका धेरै कुराहरू, तर मैले केही पनि झिकिनँ। म त्यो स्तरमा उत्रिन चाहिनँ। मैले बाबा मम्मीलाई दिएको एउटा वचन थियो कि म कहिले पनि नराम्रो कदम चाल्ने छैन। उहाँहरूले भन्नुहुन्थ्यो, हेर छोरी, कसैको कमजोरीलाई आफ्नो ताकत बनाउनु हुँदैन। सायद त्यही कुराले मलाई चेत दिलायो। म आफू त्यो स्तरमा गएर केही भन्न चाहिनँ। मैले मेरो कथा ओपनली कसैलाई पनि भनिनँ, तर मनमा रहेको गाँठो फुकाउनको लागि एउटा अज्ञात भएर कथा बिसाएकी छु। मेरो जिन्दगीको बिगेस्ट हार्टब्रेक। मेरो आत्मा मरेको महसुस भएको छ। यहाँ सबै भोग्नु पर्दा पर्दै पनि न्याय कसो नमिल्ला। म उसको नराम्रो त चिताउँदिनँ, तर भलो पनि चिताउँदिनँ।
मलाई जिन्दगीमा एउटै कुराको डर थियो, म भित्र भएको माया र विश्वास गर्ने क्षमता त्यो पनि त्यसैले लग्छ, नभन्दै त्यस्तो भयो। मलाई खाली बनाएर गयो, शून्यतामा छोडेर। म बिजी हुँदा उसको बारेमा सोच्दिनँ, तर जब एक्लै हुन्छु नि मलाई पोल्छ नराम्रोसँग। मैले केटी भएर पनि उसलाई घरमा चिनाएको थिएँ। आज त्यही कारणले गरेर मेरो बुवा मम्मी मैले चाल्ने हरेक कदममा डराइसिन्छ। मेरो गल्ती के चाहिँ थियो, मैले माया गर्नु पाप थियो, यही प्रश्नले बारम्बार खाइरहन्छ। धन्यवाद छ बहिनी यो कथा पठाइदिनु भएकोमा। तपाईँको उमेर अनुसार तपाईँले जुन भोगाई भोग्नुभयो त्यसको लागि एकदमै धेरै दुःख लागेको छ। तर तपाईँको यो कथा सुनेपछि तपाईँलाई एउटा शब्दको अर्थ बुझाउन चाहन्छु, पोजिटिभनेस। सुन्दा तपाईँलाई नराम्रो लाग्ला, तर तपाईँ एकदम पोजिटिभ हुनुभयो। पहिलो कुरा, उसको सम्बन्ध त्यो दिदीबहिनीसँग के छ अथवा साथीहरूसँग बोल्दा मात्र पनि के हुन्छ भन्ने कुरा त्यो पनि केलाउन जरुरी छ। उड्ने चरालाई आफ्नो पखेटामा विश्वास हुनुपर्छ, टेक्ने हाँगामा भन्दा। यो एउटा भनाइ छ। अर्थात् तपाईँलाई तपाईँको क्षमता, तपाईँको मायामा चाहिँ पक्का विश्वास हुनुपर्छ कि मैले मेरो प्रेमलाई जसरी पनि आफूतिर लिएर आउन सक्छु भनेर। यति भन्दै गर्दा तपाईँको प्रेमी वा प्रेमिका कोहीसँग कुरा गर्छ, कोहीसँग बोल्छ भने त्यसलाई ठुलो इस्यु बनाइराख्नु पर्दैन। त्यसले झन् सम्बन्ध बिगार्दै जान्छ। उसलाई जोसँग बोल्न पनि स्वतन्त्र छोडिदिनुपर्छ, तर आफ्नो प्रेमले बाँधिराख्न सक्नुपर्छ। त्यो चाहिँ तपाईँको प्रेमको ताकत हो। मैले यसो किन भनिरहेको छु भन्दा तपाईँकै मात्रै गल्ती देखाउनु होइन, कहिलेकाहीँ तपाईँलाई ऐना देखाउनु पनि जरुरी हुन्छ। उसले त्यति गर्दा गर्दै पनि जोसँग बोल्यो त्यही मान्छेसँगै प्रेम गर्न गयो र तपाईँलाई छोड्यो भने चाहिँ त्यसमा तपाईँको कमजोरी हुँदैन। तपाईँको उमेर जति छ, कथामा जति लेख्नु भएको छ, त्यो उमेरबाट तपाईँ अबको 3 वर्ष, 4 वर्ष वा 5 वर्षभित्र आफूलाई फर्केर हेर्दा तपाईँ आफ्नो घटनाहरूप्रति आफै हाँस्नुहुन्छ, आफ्नो मानसिकताप्रति आफै हाँस्नुहुन्छ। तपाईँलाई लाग्छ मैले के बचपना गरेँ यो, मैले किन वाहियातमा झगडा गर्न गएँ, हेर म कति मूर्ख थिएँ, यस्तो राम्रो पार्टनर अहिले पाएको छु त, उमेर त रहेछ भन्ने हुन्छ। हो, पीडा ठुलो लाग्छ आफूलाई, गाह्रो हुन्छ नि ब्रेकअप हुँदा, आफूले माया गरेको मान्छे छुट्टिँदा। तर तपाईँ अहिले जुन उमेरमा हुनुहुन्छ त्यो उमेरमा तपाईँले गरेको माया अबको 5 वर्षपछि तपाईँलाई हाँसो लाग्छ। ल म कस्तो मान्छेको लागि रोएछु, मैले कस्तो मान्छेको लागि बुवा आमाको आँखामा आँसु लिएर आएछु, कस्तो मान्छेको लागि, कस्तो सम्बन्धको लागि आफूलाई दुःख दिएछु, हेर मेरो बुद्धि भन्ने चाहिँ अवश्य हुन्छ। त्यो हर कोहीलाई हुन्छ। ऊ बिना बाँच्न सक्दिनँ जस्तो लाग्थ्यो नि है, बाँचेर देखाइसकेपछि झन् सफलता प्राप्त हुन्छ। त्यस कारणले तपाईँले माया गर्नु गल्ती हो, पाप हो भनेर नसोध्नुहोस्। माया गर्नु कहिले पनि गल्ती र पाप हुँदैन, किनभने प्रेम र युद्धमा कुनै पनि कुरा नाजायज हुँदैन, सच्चा मनले गर्नुपर्छ। र कुरा रह्यो अब के गर्ने, अब आफूमा काम गर्ने, आफूलाई अझै राम्रो बनाउने, सबल बनाउने, आफू क्षमतावान बन्ने। त्यसपछि तपाईँको जिन्दगीमा धेरै मान्छे आफै आउँछन् र जो तपाईँलाई मिल्ने, जो तपाईँलाई राम्रो हुने, जो तपाईँको कुरा बुझ्छ, जोसँग तपाईँको भाइब्स मिल्छ, त्यो मान्छेसँग तपाईँको अगाडि बढ्छ। त्यसकारण चिन्ता नगर्नुहोस्, मुभ अन हुनुहोस्। सजिलो छ भन्नलाई, गाह्रो छ गर्नलाई, तर हुनुपर्छ। त्यो सम्बन्धमा फेरि फर्केर जान पर्दै पर्दैन। तपाईँको लागि हजारौँ ढोकाहरू त्यसै खुल्ला छन् अगाडि, ध्यान दिनुहोला। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले पनि कथाकी पात्रलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।
हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने म त अन्तिम सास तिम्रै काखमा फेर्ने छु। म त तिम्रै नाउँ जपी जपी मर्ने छु। दुई मुटु एकै भए पनि कमजोर हुँदो रहेछ मान्छे, सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला मायामा। मन मानेको तर्क नआउँदा आँखा निचोरी यो चित्त रुझाउँछु।